गोराबारी मार्गेस्टोक जिपीबाट हामी सातवटा बुथ कमिटी अहिले यहाँ अनित दाजुको कहाँ आइसकेको छौँ। उहाँलाई हामी पहिला पनि साथ दिएको थियौँ र आज पनि स्टिल साथमै रहेको छौँ। सम्पूर्ण बुथ लेभल नारी मोर्चा, युवा मोर्चा, आरएनबडीका ट्रेड युनियन, सम्पूर्ण भातृ सङ्गठनहरू यहाँ उपस्थित भएको छ। हामी टोङ सेन्ट मेरी समष्टि अन्तर्गत गोराबारी मार्गेस्टोक ग्राम पञ्चायत लगायत मार्गेस्टोक अनि बालासन आज हाम्रा नयाँ निर्वाचित श्रीमान अनित थापाज्यूले जो कार्यवाहक अध्यक्ष उहाँलाई चयन गर्नुभएको छ र उहाँलाई आज उहाँसँग भेटघाट अनि उहाँलाई शुभकामना व्यक्त गर्न हाम्रा सम्पूर्ण टोली हामी मार्गेस्टोक बालासन हामी गएका थियौँ र उहाँसँग भेटघाट गरेको बापत आज यस प्रेस मिट मार्फत हामी के भन्न चाहन्छौँ भने जति पनि हाम्रा क्षेत्रमा हाम्रा जति सदस्यहरू छ उहाँहरू अनुरोधमा पर्नुभएको होला। यसमा केही छैन दुई मत, खालि एकै मत छ कि हामी गोर्खा जनमुक्ति मोर्चा अनित दाजुको जुन कार्यशैलीलाई हामीले पहिल्यैदेखिको मन पराएको छौँ र उहाँको निर्देश अनुसार नै हामीले काम गरेर आइरहेको छौँ र उहाँलाई नै हामी आउँदो दिनमा पनि उहाँको जे निर्देश हुन्छ त्यही निर्देशलाई हामी पालन गर्ने अनि हामी सम्पूर्ण बालासनका प्रतिनिधि, नारी मोर्चा, युवा मोर्चा, साथै ट्रेड युनियन सम्पूर्णको तर्फबाट हामी अनित थापाज्यूलाई नै हामी सपोर्ट अनि सहयोग गर्नेछौँ आउँदो दिनहरूमा पनि। र हामी यही अनित दाजुकै छत्र छायामै हामी बसेर हामी अनित दाजुलाई नै हामीले साथ दिने। हामी मार्गेस्टोक बालासन सातवटा आज बुथ कमिटी जो हामीले अस्तिको चुनावमा हामीले जितेको थियौँ र सातवटा कमिटी नै जस्तोको तस्तै स्टिल छ र उहाँकै पक्षमा हामी सम्पूर्ण बुथ कमिटी सेक्रेटरी प्रेसिडेन्ट यहाँ हामी सम्पूर्ण बसेको छौँ र यसले नै हामीले उहाँलाई साथ दिने हामीले वचन दिएको छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।